नमस्कार अनि स्वागत छ ओएसनेपालको यो प्रत्यक्ष लाइभमा। आज हामी छौँ तपाईँको माझमा म कमल सरगम अनि यति बेला हामीसँग लोकदोहोरी गायिका टीका तारामी मगर हुनुहुन्छ। टीकाजी, स्वागत छ हाम्रो ओएसनेपाल।
धन्यवाद। र ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र जति पनि देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नमस्कार भन्न चाहन्छु।
कतिको बिजी हुनुहुन्छ आजभोलि? गीत सङ्गीत निकालिरहनु भएको छैन
हजुर, ठिकै छ, यो गीतको प्रमोसनमा आइरहेको छु।
भनेपछि अहिले पहिलो गीत बजारमा आइरहेको छ, निकै चर्चा पनि कमाइरहेको छ तपाईँले गाउनुभएको गीत होइन?
हजुर हजुर
थोरै बताइदिनुहोस्, यो गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन कस्तो खालको गीत हो, हाम्रो आम दर्शक मनहरूलाई बताइदिनुहोस्।
हजुर, यो गीत एकदमै रोमान्टिक टाइपमा जस्तो लाग्यो र एकदमै रमाइलो डान्सिङ गीतको गीत छ र यसको शब्दहरू एकदमै टिपिकल छ। गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, एकदमै राम्रो गीत बनेको छ।
कति बिस्तारै बोलेको भन्दै हुनुहुन्छ, अलिक ठुलो स्वरमा बोल्नु पर्यो है।
हुन्छ।
अब टिपिकल खालको गीत बजारमा आएको छ, तपाईँको आवाज पुरुष आवाज हाम्रो कुशल विश्वकर्मा है, कस्तो खालको प्रतिक्रिया आइरहेको छ यो गीतको बारेमा थोरै बताइदिनुहोस् त।
कुशल। हजुर, सबैजनाले भन्नुभएको छ भिडियो पनि एकदम एक्स्ट्रा छ अरूभन्दा र अडियो पनि राम्रो भइरहेछ, एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
राम्रो प्रतिक्रिया आइरहेको छ। हामी ओएसनेपालको प्रत्यक्ष प्रसारणमा छौँ, कलाकारसँग ओएसनेपाल र ओएसनेपालको आजको कार्यक्रममा आज गायिका हुनुहुन्छ टीका तारामी मगर र टीका तारामी मगरसँगको कुराकानी जोडिरहेको छौँ र हाम्रो प्रत्यक्ष प्रसारणलाई अमेरिकाको क्यालिफोर्नियाबाट तपाईँले हेरिरहनु भएको छ भने त्यहाँबाट हामीलाई साथ केशराज सरले दिइरहनु भएको छ र नेपालबाट म कमल सरगम तपाईँको माझमा प्रत्यक्ष जोडिरहेको छु र गायिका टीका तारामी मगर हुनुहुन्छ। तपाईँको केही प्रतिक्रिया छ भने धमाधम कमेन्टमा लेख्नुहोला, हामी त्यो कमेन्टहरूलाई पनि प्रत्यक्ष रूपमा प्रस्तुत गर्नेछौँ र टीकाजीसम्म पनि छ तपाईँको कमेन्टहरू हेरेर उहाँसँगको साङ्गीतिक भलाकुसारीलाई साथ दिनुहोला। टीकाजी, अब तपाईँको साङ्गीतिक जीवनतर्फै लागौँ, के गर्नुहुन्छ गीत सङ्गीत बाहेक अन्य?
यस्तो केही गरेको छैन। अब हाम्रो दोहोरी साजमा काम गर्छु अनि दोहोरी साजमा ड्युटी गर्ने जाने अनि पढाइ पनि छ। अब कलेज जान त पाउँदैन अनि जे होस् इक्जाम चाहिँ दिइरहेको छु।
इक्जाम दिनुभएको छ, यता दोहोरी साँझमा काम गर्नुहुन्छ, कुन दोहोरी साँझमा सपोर्ट छ?
हजुर हजुर, दोहोरीले गर्दा नै हामी कलाकार हुन्छौँ कि भन्ने।
एक हिसाबले, किनकि दोहोरी साँझले नै धेरै कलाकारहरूलाई बचाइरहेको छ, विशेष गरी लोक तथा दोहोरी क्षेत्रमा लाग्नुभएको कलाकारहरू। र टीकाको भविष्य पनि त्यही हो, दोहोरी साँझमा काम गरेर आफ्नो जिन्दगी अगाडि बढाउने हो कि के अन्य केही छ पेसाहरू?
दोहोरी साजले हामीलाई एकदमै सपोर्ट गर्छ। हामीले गाउन हाम्रो स्वर निखारिन्छ र प्र्याक्टिस पनि हुन्छ एकदमै। दोहोरी साज नभएको भए सायद गाउन पनि आउँथेन होला जस्तो लाग्छ मलाई। दोहोरी साजमा नै हरेक कुरा सिकियो अनि अहिले चाहिँ दोहोरी साज बिना सायद असम्भव छ जस्तो लाग्छ।
कलाकार बन्नको लागि दोहोरी साँझ निकै आवश्यकता छ।
हजुर हजुर
जस्तो टीका तारामी मगरको जिन्दगीमा धेरै दुःख सङ्घर्षहरू गीतबाट आए,
हजुर,
जस्तै हामीले जोड्नुपर्छ गीत सङ्गीत अहिले पछिल्लो पटक व्यावसायिकतामा छैन र पनि तपाईँ गीत सङ्गीतमा लागिरहनु भएको छ। के लाग्यो तपाईँलाई चाहिँ गीत सङ्गीत कस्तो खालको, कतिको सरल खालको क्षेत्र लाग्यो कि जटिल क्षेत्र लाग्यो?
एकदमै गाह्रो छ हामीलाई कुनै पनि काम गर्न सजिलो हुँदैन होइन। जस्तो हामीले देख्छौँ नि, देख्दाखेरि अब सजिलैसँग गरिरहेछ जस्तो लाग्छ होइन, तर आफूले जुन ठाउँमा पुगेर त्यो ठाउँमा पुगेर गर्नलाई एकदमै गाह्रो छ। जुनसुकै कुरा पनि अब भन्नलाई देख्नलाई सजिलो हुन्छ तर गर्न एकदमै गाह्रो छ।
भनेपछि जसरी हामीले सोचिरहेको हुन्छ, जसरी हामीले देखिरहेको हुन्छ, वास्तवमा त्योभन्दा धेरै परिवर्तन छ यो गीत सङ्गीत।
हजुर, एकदम।
जन्म कहाँ भयो?
सुर्खेत।
सुर्खेत, एकदम लोक तथा दोहोरी गीत सङ्गीतको उर्वर भूमि सुर्खेत।
हजुर हजुर,
गर्व पनि गर्नुहुन्छ सुर्खेतमा जन्मिए।
एकदम सुर्खेतमा नै हो।
सुर्खेतमा जन्म लिनुभयो, सुर्खेतबाट धेरै कलाकारहरूको जन्म पनि भयो। तपाईँ आफै पनि सुर्खेतमा गर्नुहुन्छ, सुर्खेत आफ्नो वास्तविक जन्मभूमि पनि भन्नुहुन्छ।
हजुर।
तपाईँलाई सुरु सुरुका कलाकारहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा लाग्नका लागि?
सपोर्ट भन्नाले त्यस्तो धेरै त सपोर्ट त छैन, त्यही पनि जे होस् सुझाव सल्लाह दिइरहनु भएको छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर जे होस् सुझाव सल्लाह चाहिँ दिनुहुन्छ।
अलि ठुलो बोलिदिनु भन्दै हुनुहुन्छ सर। जस्तो सुझाव सल्लाह पाइरहँदाखेरि र आफूले गीत सङ्गीतको बारेमा बुझिरहँदाखेरि
हजुर। हजुर।
जस्तो सुझाव पाइरहनु भएको छ त्यस्तै सफलता पाइरहनु भएको छ कि छैन?
एकदमै मलाई त सफल छु जस्तै लाग्छ। मेरो फर्स्ट एल्बममै नै एकदमै राम्रो गरिरहेछ।
तपाईँलाई धेरैले चिनाए पनि होइन, पहिलो गीतमै धेरै सफलता पाउनु पनि भयो।
हजुर।
हामीले यो हिसाबले पनि भन्नु पर्यो कि अहिले टीका तारामी मगर सफल गायिकाको रूपमा चिन्न सक्छौँ। अब थोरै तपाईँको अहिले यही नयाँ गीतकै बारेमा चर्चा परिचर्चा गरौँ। यो गीत को बारेमा थोरै बताइदिनुहोस्, कस्तो खालको गीत हो, गाएर सुनाउँ होइन। अहिले भनिसक्नुभयो कि एउटा चाहिँ मौलिक गीत पनि हो भनेर थोरै गाइदिनु पनि होला।
हजुर। हजुर। हुन्छ, म प्रयास गर्छु।
हुन्छ।
हल्का हल्का इसारामा हुन्छ, के कुरा हो नभन्दै थाहा हुन्छ, गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, मनको कुरा त मेरो झिल्केलाई पकाउनु पर्दैन।
गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, यो गीत अहिले पछिल्लो पटक साङ्गीतिक बजारमा छ र यो गीतको बारेमा पनि आज हामी कुराकानी गरिरहेका छौँ। टीकाजी हुनुहुन्छ हाम्रो माझमा, वेस्ट नेपाल। यति बेला हामी नेपालबाट प्रत्यक्ष जोडिरहेका छौँ र नेपालको मौसम अलिकति चिसो पनि छ र लाइभ जोडिरहँदाखेरि अलिकति पानी पर्ने खालको मौसममा तपाईँको माझमा आइरहेका छौँ र टीकाजीको साङ्गीतिक जीवनसँग प्रत्यक्ष हामी जोडिरहेका छौँ। टीकाजी, अब थोरै गीत सङ्गीतकै फेरिफेरीमा रहिरहँदाखेरि तपाईँको पहिलो साङ्गीतिक कोसेली गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन बजारमा आइसकेपछि यसपछिका गीतहरू के छ आउने क्रममा या आउने अब तयारी रहेका गीतहरूको बारेमा थोरै बताइदिनुहोस्।
हजुर, अहिले तत्कालै अब भोकल सकियो र रिदमहरू राख्न बाँकी नै छ। सम्मान गर्छु उहाँलाई।
थोरै गुनगुनाइ नै सुन्नेछौँ।
एकछिन छुँदा मुटु पोल्छ, नजानु है छोडी संसारकै नमुना होस् तिम्रो मेरो जोडी, फुलको तरेलीमा टप्प टप्प शीतको थोपा, फुलको तरेलीमा मन त मेरो अल्झी गयो झिमझिम परेलीमा, झिमझिम परेलीमा।
निकै मिठो गीत, शुभकामना पनि दिन्छौँ। यति बेला धेरै दर्शक मनहरूले हेरिरहनु भएको छ। हामी तपाईँहरूको कमेन्टहरूलाई पनि केही समयपछि लिन्छौँ। हामी वेस्ट नेपाल, नेपालकै सर्वोत्कृष्ट पेज मार्फत छौँ। विश्वको जुनसुकै कुनाबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। लगभग 25 लाखभन्दा बढी दर्शकहरू अट्याएको एउटै मात्र लोकप्रिय अनलाइन मिडिया वेस्ट नेपाल र तपाईँले www.osnepal.com मार्फत पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। र आजको कार्यक्रमलाई वेस्ट नेपालको पेजबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ र नेपाली गीत सङ्गीतको बारेमा हामीले चर्चा परिचर्चा अनि तिनै गीत सङ्गीतका गायक गायिकासँग कुराकानी गर्ने क्रममा आज हाम्रो माझमा रहनुभएको छ पछिल्लो पुस्ताकी प्रतिभाशाली गायिका टीका तारामी मगर र उहाँसँगै केही भलाकुसारीलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी अमेरिकाबाट यो प्रत्यक्ष प्रसारणलाई जोड्ने क्रममा नेपालमा यति बेला सिटी हब रेस्टुरेन्टबाट छौँ र यो कार्यक्रमलाई साथ सहयोग हौसला प्रदान गरिदिएको छ मारुनी डिजिटल रेकर्डिङ स्टुडियोले र आज हामीसँग टीका तारामी मगरसँगको कुराकानी जोडिरहेका छौँ। टीकाजी, पुनः स्वागत छ।
धन्यवाद।
अब थोरै पारिवारिक जीवनतर्फ जाउँ। गीत सङ्गीतमा लाग्नका लागि परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँको?
हजुर। पहिला त त्यति सपोर्ट थिएन होइन, पढ्नुपर्छ, गीत गाएर केही हुनेवाला छैन, पढेपछि हामी जुन ठाउँमा गएर पनि सक्सेस हुन सक्छौँ भन्ने कुराहरू आउँथ्यो दाईहरू, आमा बुवा सबैजनाले। र अहिले चाहिँ ठिकै छ, सपोर्ट छ सबैजनाबाट, खुसी छु।
सपोर्ट पाइरहँदाखेरि जस्तो तपाईँले यो क्षेत्रमा लाग्नुभन्दा अगाडि र अहिले लागिसकेपछिको सफलताहरू रह्यो होला, हात पऱ्यो होला, त्यो बेला आफूले चाहिँ यस्तो सफलता प्राप्त गरौँला जस्तो लाग्थ्यो?
हजुर। त्यो सोच्नलाई त त्यस्तो धेरै सफल हुन्छु जस्तो त सोचेको थिइनँ र सफल पनि त्यति धेरै सफल भएको मान्दिनँ आफूलाई। म एकदम भर्खर साङ्गीतिक क्षेत्रमा पाइलो टेकेको छु र त्यस्तो धेरै सफल महसुस चाहिँ छैन, जस कोसिस गर्छु।
कोसिस ठुलो कुरा हो, त्यो कोसिसलाई हामीले गीत सङ्गीतमा परिणत गर्ने पनि हो।
हजुर,
र उस नेपालबाट छौँ हामी, देशभन्दा बाहिर रहेका धेरै साथीहरूको सन्देशहरूलाई पनि प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। राजन कटुवालजी लेख्नुहुन्छ, हाई हजुरको मैले देखेर कालो आएको छ भन्नुभएको रहेछ है। हामीसँग लाइटको गडबडी हुनुपर्छ सम्भवतः, मैले भनिसकेँ मौसम परिवर्तन भएको छ, हामीले पनि त्यो महसुस गरिरहेका छौँ, अलिकति कालोको महसुस गरिरहेका छौँ। हेलो नमस्कार दुवैजनालाई। यता कपनबाट पनि लेख्नु भएको रहेछ, नबिना शेर्पा हुनुहुँदो रहेछ कपनबाट।
नमस्कार।
नबिनाजीलाई पनि धन्यवाद दिन्छु। र धेरै साथीहरूले एसएमएस पनि लेख्नु भएको छ, यता मैले एसएमएस पनि पढ्ने जमर्को गर्दैछु। हेलो लेख्नु भएको छ बसन्त डाँगीजीले, त्यसै गरी हाई पनि लेख्नु भएको छ हाम्रो यता नाइस भोइस भनेर दिपेनजीले लेख्नु भएको छ। दिदीलाई नमस्कार शुभकामना पनि लेख्नु भएको रहेछ। र मनिषा सुवेदीजीले पनि हेलो भनेर लेख्नु भएको छ। र नमस्कार हजुरहरूलाई भनेर माधव खरेलजीले लेख्नु भएको छ। दुबईबाट पनि नमस्कार छ भनेर राजेन्द्र प्रसाद जीले भन्नुभएको छ, धन्यवाद छ भाइ। अनि त्यसै गरी हेलो हाई नमस्कार, अलिक ठुलो साउन्डमा बोले हुन्थ्यो नि कि दिदी भन्नुभएको रहेछ चक्र नेपालजीले। ठुलै बोल्नुहुन्छ अब है, हामीले पनि त्यो महसुस गरिरहेका छौँ, सानो भयो कि जस्तो है। त्यसै गरी यता लेख्नुहुन्छ बिरमल सिंहखडाजीले, नाइस, धेरै शुभकामना मुम्बईबाट लेख्नु भएको छ, गीत राम्रो भन्नुभएको छ। विवश चौधरीजीले हेलो भन्नुभएको छ। धेरै साथीहरूको सन्देश यहाँ छ, सन्देशहरूलाई पनि हामी लिँदै जानेछौँ। टिकाजी, अब गीत सङ्गीतकै कुरा हामीले भोलि के होला त्यो तपाईँले पनि जान्नु भएको छैन, सुनेको छैन। तर वास्तवमा भन्ने हो भने पछिल्लो पटक गीत सङ्गीतमा देखिएका विकृति विसङ्गतिको माझमा नयाँ कलाकारहरू पनि विकृतिमा पर्नु भएको हो कि फस्नु भएको हो कि भनेर धेरैको प्रतिक्रियाहरू छ। टिकाले चाहिँ त्यस्तो विकृति विसङ्गतिको बारेमा केही बुझ्नु भएको छ?
हामीले जति पनि देखेको छौँ, अब केही गरेर केही सिप नलागेपछि होइन, मान्छेले जे पनि विकल्पहरू अपनाएको छ, तर त्यो ठिक हो जस्तो लाग्दैन। आफूसँग क्षमता छ र आफ्नो कला गला छ भने हामीले कुनै पनि नराम्रो काम गरेर आफू चर्चित हुन कोसिस नगर्दै हुन्छ जस्तो लाग्छ होइन। आफ्नो मेहनत गऱ्यो भने राम्रै फल पाइन्छ। अब त्यो चर्चा कमाएर होइन, कमेन्ट्सहरू नराम्रो आउँछ, मान्छेले नराम्रो भन्छ भने त्यो चर्चा हुनुभन्दा बरु नहुनु नै राम्रो जस्तो लाग्छ।
हामीले पनि त्यो महसुस गरेका छौँ। जस्तो पछिल्लो पटक चाहिँ छोटो चर्चा परिचर्चाको लागि अब निरन्तरता दिनेहरूको चाहिँ बढी हामीले देखिएका छौँ र तिनै कुराहरू नेपाली गीत सङ्गीतको बारेमा गरिरहेका छौँ। जस्तो टिकाजीसँग मैले कुराकानी गरिरहँदाखेरि तपाईँले आउने गीतहरूमा, आगामी गीतहरूमा चाहिँ कस्तो खालको चाहिँ शब्दहरूलाई उनेर गीत सङ्गीतहरू बजारमा ल्याउँदै हुनुहुन्छ?
एकदमै यो गीत भर्खरै मैले सुनाएको गीत पनि त्यस्तो धेरै नराम्रो चाहिँ छैन होइन, एकदमै राम्रो लागेको छ। टिपिकल छ, तप्प तप्प शीतको थोपा फुलको तरिलीमा। र मैले सधैँ यस्तै राम्रो गीतहरू ल्याउने छु। र त्यसो समाजमा हुन्छ नि, अब दाजुभाइसँग बसेर हेर्न नमिल्ने टाइपको त्यो दोहोरो त्यो ऊ लाग्ने हुन्छ नि, अर्थ लाग्ने गीतहरू, त्यस्तो गीतहरू सकेसम्म म ल्याउँदिनँ जस्तो लाग्छ।
अर्थ लाग्ने खालको गीतहरू जस्तो यो खासमा विकृति ल्याउने कलाकारहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? यति बेला हेरिरहनु भएको छ धेरै साथीहरूले होइन, हामी अन्तिममा पनि छौँ।
हजुर, मैले त्यस्तो केही भन्न पनि मिल्दैन र म भन्दा पनि भन्दिनँ होइन, उहाँहरूको इच्छाको कुरा हो। अब मैले भनेर आउने पनि होइन होइन, उहाँहरूले कस्तो के सोचेर अब त्यस्तो गर्नुहुन्छ, अब उहाँहरूको हातको कुरा हो। र केही छैन, अब उहाँहरूले अब त्यही सोचाइ छ उहाँहरूको, अब त्यस्तै गर्नुहुन्छ, हामीले केही भन्न सकिँदैन र मिल्दैन पनि। जस तपाईँ आफू चाहिँ त्यस्तो खालको गीत
सङ्गीतहरू ल्याउनुहुन्न भनेर प्रतिबद्धता जाहेर गर्नुहुन्छ।
हजुर
पछि जस्तो रामजी खाँड र तपाईँको सहकार्यता अब जोडिँदैछ, त्यसपछिका अन्य गीतहरू केही छ?
हजुर।
त्यसपछि अब लगतै तिज पनि आउन लागिसक्यो नजिकै, एउटा तिजको गीत गाउने एकदमै सोख छ र गर्छु पनि अब आउने तिजमा।
कोसँग छ तिजको गीत?
पशुपति दाईले बनाइदिन्छु भन्नुभएको छ।
भनेपछि पशुपति शर्मासँगको अब गीत आउँदैछ।
हजुर हजुर
हुन्छ, तपाईँलाई शुभकामना पनि दिन्छु र अन्तिममा दर्शकलाई के भन्नुहुन्छ यति बेला हेरेर बस्नुभएका दर्शकहरूलाई?
हजुर। सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीतलाई आफ्नो संस्कृतिलाई जोगाउनुको लागि पनि हामी लोकगीत लोकदोहोरी गीतहरू सुन्नुपर्ने हुन्छ र सधैँ हामीले आफ्नो संस्कृतिलाई माया दिनेछ भन्दै ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु।
हौसला दिन्छ।